कीर्तिमानी आरोही कामी रिता शेर्पाले आइतबार फेरि सगरमाथाको चुचुरोमा नयाँ रेकर्ड कायम गरेका छन्। उनले 29औं पटक सगरमाथाको चुचुरो चुमेर आफ्नै पुरानो रेकर्ड तोडेर नयाँ विश्व रेकर्ड बनाएका हुन्। 54 वर्षीय आरोही कामी रिताले बिहान 7:25 बजे सगरमाथाको सफल आरोहण गरेको सेभेन समिट ट्रेक्सले जनाएको छ। उनी सेभेन समिट ट्रेक्सका वरिष्ठ गाइडका रूपमा कार्यरत छन्। उनले आरोही टोलीलाई लिएर सगरमाथा चुचुरोमा पुगेका सेभेन समिट ट्रेक्सका अध्यक्ष मिङमा शेर्पाले बताए। सेभेन समिट ट्रेक्सबाट मात्रै आइतबार करिब 20 जना आरोहीले आरोहण गरेको कम्पनीले जनाएको छ। यसअघि सबैभन्दा धेरै सगरमाथा आरोहण गर्ने रेकर्ड 28औं पटक कामी रिताकै नाममा थियो र गत वर्ष उनले एउटै सिजनमा दुई पटक सगरमाथाको चुचुरो पुगेका थिए। अर्का नेपाली गाइड पासाङ दावा शेर्पाको नाममा 27औं पटक सगरमाथा चढेको रेकर्ड छ। गत वर्ष पासाङले पनि एकै सिजनमा दुई पटक सगरमाथा चढेर रेकर्ड बराबरी बनाएपछि कामी रिता फेरि चुचुरोमा पुगेका थिए। यो सिजनमा कामी रिताले दोस्रो पटक सगरमाथा आरोहण गर्छन् वा गर्दैनन् अझै यकिन भइ नसकेको सेभेन समिटका अध्यक्ष शेर्पाले बताए। 8000 मिटरभन्दा अग्ला हिमालहरू सबैभन्दा धेरै पटक आरोहण गरेको रेकर्ड पनि उनकै नाममा छ। उनले सगरमाथा, केटु, चोयुँ, लोप्से, मनासुलु लगायत शिखरहरू यस वर्षसहित 41 पटक आरोहण गरेको बताइन्छ। 27 जनवरी 1970मा सोलुखुम्बुको थामेमा जन्मिएका कामी रिताले उमेरले 54 पुगिसकेका छन्, तर हिमाल चढ्ने हुटहुटी उस्तै छ। उनले पहिलो पटक 13 मे 1994मा सगरमाथाको चुचुरो चुमेका थिए। त्यो वर्ष उनी 24 वर्षका थिए। त्यसयता सन् 1996, 2001, 2011, 2014, 2015 र 2020 बाहेक सबै वर्ष सगरमाथाको शिखरमा पुगेका छन्। सन् 2015मा भूकम्पका कारण र सन् 2020मा कोभिड महामारीका कारण एउटै आरोहण भएको थिएन। उनले सन् 2019 र सन् 2023मा एउटै सिजनमा दुई पटक सगरमाथा चुचुरोमा पुगेको रेकर्ड छ। सेभेन समिट ट्रेक्सका अनुसार सन् 1992मा सगरमाथा आरोहण अभियानमा सपोर्ट स्टाफ सदस्यको रूपमा कामी रिताको पर्वतारोहण यात्रा सुरु भएको थियो। उनले आइसफल डाक्टरका रूपमा चुचुरोसम्म रोप फिक्सिङको बाटो बनाउने काम पनि गरिसकेका छन् र रोप फिक्सिङको नेतृत्व गर्दा उनले एउटै याममा दुई पटकसम्म चुचुरो चुमेका रेकर्ड छन्। उनलाई पेसाले नै धेरै पटक सर्वोच्च शिखरमा चढाएर कीर्तिमानी आरोहीका रूपमा स्थापित गरेको हो। गत वर्षमा एक भेटमा उनले भनेका थिए, मलाई घर परिवारले हिमाल आरोहणबाट विश्राम लिन आग्रह गरिरहेका छन्, तर म हिमालबाट टाढा रहनै सक्दिनँ। हिमाल चढेर रेकर्ड राख्ने भन्दा पनि हिमाल आरोहणलाई जीवितै राख्न आफूले विश्राम नलिएको उनको भनाइ थियो। अनुभवी र कीर्तिमानी गाइड भएकै कारण कतिपय आरोहीले उनीसँग चुचुरोमा पुग्ने चाहना राख्छन् र उनले भनेका थिए, जति अनुभवी गाइड हुन्छ आरोहीमा त्यति नै कन्फिडेन्ट हुने रहेछ। उनलाई सजिलै सगरमाथा चढ्ने आत्मविश्वास जाग्ने रहेछ।